नमस्ते साथीहरू, म आज साउथ कोरिया बुसानको सोङदो बिचमा यो साइट सिइङ गर्ने ब्रिजमा छु र तपाईहरुलाई म अलिकति यो ठाउँको बारेमा भन्छु। यो चाहिँ सोङदो बिच चाहिँ पर्यटकीय हिसाबले बुसानको एउटा गन्तव्य स्थल पनि हो, स्थानीय या बाह्य पर्यटकको लागि पनि। र म पहिला योभन्दा अगाडि 4 वर्ष यहाँ आउँदाखेरि र अहिले चाहिँ धेरै परिवर्तन भइसकेको छ। जस्तै बिल्डिङहरू पनि बन्ने क्रम त्यस्तै छ। जस्तै यही ब्रिज जुन साइट सिइङ bridge थियो, यो पहिला म आउँदा थिएन, अहिले बनिसकेको छ। अनि यो पछाडि देख्नुभएको जुन केबल कार छ साइट सिइङको लागि, यो पनि यो बिचको 4 वर्षमा बनिसकेको रहेछ। अनि मैले तपाईहरुलाई यो ठाउँमा आएर भन्नुपर्ने के हुन्छ भने, जस्तै हामीले नेपालमा हिँड्दा घुम्दा धेरै ठाउँहरू छन्, प्राकृतिक हिसाबले हामी एकदमै धनी छौँ, एकदमै रिच छौँ, तर व्यवस्थित भएको छैन। त्यो आर्थिक हिसाबले होस् या जुन हिसाबले भनौँ, तर त्यही चिजलाई हामीले अलिकति मिलाएर लग्यो भने हामीसँग समुद्र छैन, त्यो बाहेक अरू सबै चिज छ। यसलाई अझै हाम्रो देशलाई तुलना गर्न खोजेको पनि होइन, तर हामी व्यवस्थित छैनौँ। व्यवस्थित हुन सक्यो भने हामीले अवश्य पनि देश विदेशका धेरैभन्दा धेरै पर्यटकहरू नेपालमा भित्र्याउन सक्छौँ र आएका पर्यटकहरू सजिलैसँग घुम्ने वातावरण बनाउन सक्छौँ जस्तो लाग्छ मलाई। जस्तै यही हेर्नुहोस् त, हामी जहाँ हिँड्छौँ, कुनै पनि अशक्त व्यक्तिहरूका लागि अथवा चाहिँ सक्षम व्यक्तिहरूका लागि जो जहाँ जसरी सजिलै पुग्न सक्ने ठाउँ बनाइएको छ। व्हिलचेयर लिएर तपाईँ एक्लै पनि जहाँ पनि पुग्न सक्नुहुन्छ र यस्ता कुनै ठाउँ छैनन् जहाँ व्हिलचेयर भएका मान्छे पुग्न नसक्ने होस् भने। त्यस्तै अर्को उदाहरणीय काम के छ भने, गाडी हिँड्ने बाटोलाई भन्दा मान्छे हिँड्ने बाटोलाई बढी प्राथमिकता दिइएको हुन्छ यहाँ। जस्तै बाटोमै लिफ्टको व्यवस्था गरिएको छ, खुला खुला ठुला ठुला चौडा स्ट्रिटहरू बनाइएको छ। त्यो चाहिँ एकदमै एकदमै राम्रो काम हो र साइकल चढ्ने यात्रीहरूका लागि पनि, साइकल ट्राभल गर्नका लागि पनि ठुलो ठुलो ठाउँहरू दिइएको छ, जसले गर्दाखेरि पोल्युसनलाई घटाउँछ। मान्छेहरू साइकल चढ्ने मान्छेहरू अझ आकर्षित हुन्, सजिलो होस्, एक्सिडेन्ट दुर्घटना नहोस् भनेको हिसाबले पनि त्यो गरिएको हो। जस्तै मैले तपाईहरुलाई यो पनि चढेर देखाउने छु। यो लगायत मैले तपाईहरुलाई कोरियाको अन्य ऐतिहासिक ठाउँहरू मा पनि लाने विचार गरेको छु। जस्तै हामीले काठमाडौँ र ललितपुरले अहिले मोनोरेलको परिकल्पना गरिरहँदा, जस्तै विद्यासुन्दर हाम्रो मेयरजीले उहाँले आफ्नो चुनावी नारा नै बनाएर आउनुभएको थियो कि काठमाडौँलाई म मोनोरेल दिन्छु भनेर, र काठमाडौँ र ललितपुरको मोनोरेल जोडेर यात्राका लागि सबैभन्दा सजिलो बनाउने भन्ने जुन एउटा नारा थियो, त्यो कहिले पुरा हुन्छ थाहा छैन। तर मैले यहाँ सुने कोरियामा पनि एउटा डाँडामा मोनोरेल निर्माण गरिएको छ, जुन भर्खरै भर्खरै सम्पन्न भएको छ। म त्यहाँ पनि पुग्नेछु र त्यो मोनोरेल म किन जाँदैछु भने के साँच्चै नेपालले पनि त्यस्तै मोनोरेल हामी नेपालीहरूले चढ्न पाउँला, त्यसको लागि पनि म तपाईहरुलाई त्यहाँको बारेमा अलिकति विस्तृत विवरण दिनेछु। र यो पटकको मेरो ट्राभलमा मैले देखेको, जानेको र भोगेको कुराहरू जे हो त्यो जस्ताको तस्तै तपाईहरुलाई दिँदै जानेछु। Thank you.
구조예요.
예.
그러니까 고등학교에 입시 전공에 못 시험 치기 위한 공부가 다 그래서 그게 제일 문제예요.
예, 맞아요, 맞아요. 저도 예, 친정 쪽에 언니들한테 하지 말라고.
정말 필요 없는 건데.
나와봤지만 한마디도
근데 안 할 수가 없어요. 시험 점수가 중요하니까. 진입 거기 입시가 해야 진학을 해야 되니까.
예.
그래서 거기 애들 사진 찍으러 유명한 곳이 이제 저
인형.
올라가는 거 좋아요. 너무 좋아요.
यो चाहिँ विश्राम गर्नको लागि बनाइएको रहेछ। यहाँ आउने भिजिटरहरूले आफ्नो सिग्नेचर नाम लेखेको हुनुपर्छ। साँच्चैकै सुन्दर ठाउँ, घुम्दा बस्दा आनन्द आउने ठाउँ छ यो। तर तपाईको पानी अलिकति बढी हावा चलेको टाइममा र छाल आएको टाइममा यो पानी बढेर त्यो माथिको स्ट्रिटसम्म पुग्छ, कहिलेकाहीँ एउटा फ्लोरसम्म डुब्ने गरेको पनि छ। तपाईहरुले देख्नुभएछ यो पछाडि जुन यो ढुङ्गाहरू या सिमेन्टको जति पनि बनाइएको छ, यो चाहिँ यस्तै ठुलो छाल आउँदाखेरि बस्तीहरूमा बाटोहरूमा चाहिँ अलिकति क्षति नपुगोस् भनेर त्यो छाललाई रोक्नलाई, स्पिड कम गर्नको लागि निर्माण गरिएको हो। त्यसले केही हदसम्म भए पनि रोक्छ, स्पिडलाई रोक्छ, त्यसले क्षति कम गर्छ।
र अर्को कुरा मैले देखेको, जस्तै बाटोमा हिँड्दा मान्छेहरू जहाँ पाए त्यहीँ थुक्ने, खाएको प्लास्टिकहरू फाल्ने, त्यो चाहिँ बिल्कुलै छैन। त्यसैले यो ठाउँ सफा छ भनेको यो चाहिँ हामी आफैले सुरु गर्नुपर्छ, आफैबाट सुरु गर्नुपर्छ।